मेरो दिमाग सर्काइस् भने तेरो यो रूपलाई कुरूप बनाइदिन्छु, बुझिस्?
तैँले हात हालुन्जेल के म चाहिँ हेरिबस्छु, मेरो हातमा चाहिँ दही जमाइछ।
दाइ, तपाईँ त्यो पनि अचानक?
हो भूमि, म तिमीलाई एउटा कुरा सुनाउनको लागि आएको। भूमि, राजकुमारलाई अतीतका दिनहरू सम्पूर्ण याद आइसकेको छ। म तिमीलाई यही कुरा भन्छु भनेर आएको थिएँ।
हँ, के यो कुरा साँचो हो र दाइ?
अँ दिदी, मलाई काठमाडौँ सहर चाहिँ कहिले घुमाउँछौ भने त्यो एयरपोर्टमाथि ठुला ठुला चरा जस्ता प्लेन हुन्छन् नि, हो त्यो हेर्ने मन छ क्या मलाई दिदी।
नआत्तिन हो कलुवा भाइ, भर्खर त दिदीको घरमा आइरहेछस्, दुई चार दिन आराम गर, मोज मस्ती गर, अनि जालस् नि घुम्न। तेरो म मम्मी हो, यो संसारमा बाँच्न मन नलागे अर्को संसारमा गएर बाँच्नु त जा। जति बेला मम्मी भनेको छ, अगाडि पछाडि लागेको छ। हँ? के हो?
ए दिदी, छान्नु भने छान छान, बिचरा कति दुख्यो होला।
चुप लाग।
त्यसो नभन्नुहोस् मम्मी।
मन्सा बन्न त पहिले त्यो घरमा बास पाउनुपर्छ। बास पाउन त तेरो आश मात्रै हो।
आजभोलि तिम्रो जिब्रो धेरै चल्न थालेको छ। अब त्यो जिब्रोलाई थुतेर कैँचीले काट्नुपर्ने बेला भएको छ।
भूत होइन माता चढेको छ। अब यस घरका राक्षस जतिलाई एक एक गरेर घाँटी काटेर यस घरबाट निकाल्नु पर्नेछ।
शकुन्तला!
आखिरी त्यो केटी को हो अनि किन आफूले आफूलाई मन्सा भनिरहेकी छे? त्यसै पनि मलाई कुचनले चिनेको छैन, त्यो घरका कसैले पनि चिनेका छैनन्। त्यसमाथि यो केटी आएर मेरो काम बिगारिरहेकी छे। आखिरी को होली अनि किन यस्तो गर्दै होली? त्यसको बारेमा मैले पत्ता लगाएर त्यसलाई आफ्नो बाटोबाट हटाउनै पर्छ, होइन भने त्यसले मेरो काम सफल हुन दिँदिन।
यो नाथे शकुन्तलाको यत्रो हिम्मत आज म माथि हात उठायो। यो सोझी सोझी भनेको त अहिले त के भएको हो कुनी, यसलाई एक नम्बरकी चण्डाली भएर निक्लेकी छ। आज म माथि हातपात गर्न सक्ने आँट यसलाई कहाँबाट आयो? यसको हात त मैले काटेर नफाली त कहाँ छाड्छु र? कहाँसम्म कि चण्डाल्ने भएकी त अहिले। पहिला त निकै सोझी थिए, आजभन्दा भोलिभन्दा अलिअलि गरी गरिकन त अहिले त एक नम्बरकी चण्डाल्ने पो भएकी रहेछ। यसलाई त के गर्नु र, नमारेर फालिदिनु त्यो पनि हुँदैन। यसको उपाय के छ त? हात त मैले काटेर फाल्छु फाल्छु, यो मलाई उठाउने हात, तर यसलाई अरू कुनै उपाय लाउनु पाए पनि अलि राम्रो हुन्थ्यो होला नि है। एकपल्ट मोहिनीसँग पनि सल्लाह गरेर हेर्छु, यो चण्डालीलाई ठिक गरौँ त मोहिनीले जानेको छ।
यतिका वर्षसम्म मैले नागलोकको सुरक्षा गरेँ।
हरेक आदेशलाई निभाए। आज पनि त्यो आदेशलाई निभाउँदैछु र भविष्यमा पनि निभाउनेछु। जसलाई हामीले नागलोकको उत्तराधिकारी मानेका थियौँ, उहाँलाई नै आफ्नो अतीतको बारेमा केही पनि थाहा थिएन। राजकुमारले आफ्नो बचपनदेखि अहिलेसम्म पीडा, विश्वासघात मात्र देख्नुभयो। अचानक सबै कुरा याद आएको थियो, तर पनि उहाँ नागलोक जान सक्नु भएन। बीचमा त्यो विषरानी आएर हाम्रो बाटो रोकिदिए। आखिर उसले यो सब किन गर्दैछ, केका लागि गर्दैछ? के साँच्चै उसलाई नागलोकको सत्ता चाहिएको हो या कुनै बदलाको भावनाले यो सब गर्दैछ? उसको आँखामा मैले विद्रोह देखेको थिएँ। उसले जतिसुकै जे गरे पनि ऊ आफ्नो लक्ष्यमा कहिले सफल हुन सक्दैन, किनभने राजकुमार नै हाम्रो नागलोकको उत्तराधिकारी हुनुहुन्छ र उहाँलाई नागलोकको उत्तराधिकारी हुनबाट कसैले रोक्न सक्दैन, त्यो विषरानीले पनि। आखिर यी दुईजना केटीहरू को हुन्? किन यिनीहरूले आफूले आफूलाई मनसा भनिरहेका छन्? के यिनीहरू साँच्चीकै मनसा हुन् त? तर दुवैजना कसरी हुन सक्छ? मलाई त लाग्छ यो कुनै दुश्मनको चाल हो, जसले यी केटीहरूलाई मनसा बनाएर यहाँ पठाएको छ। यदि यो छल हो भने यिनीहरू आफ्नो उद्देश्यमा कहिले सफल हुने छैनन्।
प्यारी विश्रानीलाई के भयो? भात खान दिएनन् कि क्या? रिसाइरहेछ। विश्रानीको दाल पाकेन कि क्या?
बाबा भैरवनाथलाई जङ्गली कुकुरले टोके जस्तो छ। भात त म तँलाई खान दिन्न, त्यही पनि यो घरमा। जङ्गलको कुकुरले टोकेको जस्तो यत्रो मन छ त, यत्रो मन। केटा भएर केटी बनेर आएको छ, बाबा भएर माता बनेर आएको छ, त्यही पनि एउटा नागमणिको लागि। लाज लाग्दैन भैरवनाथ बाबा?
तँ पनि त्यही नागमणिको लागि त आएकी छेस् नि, के ठुलो कुरा गर्छस्?
हेर भैरवनाथ बाबा, अझ मलाई झगडा गर्ने मुड छैन। यदि मेरो दिमाग सर्काइस् भने तेरो यो रूपलाई कुरूप बनाइदिन्छु, बुझिस्?
तैँले हात हालुन्जेल के म चाहिँ हेरिबस्छु? मेरो हातमा चाहिँ दही जमाइछ।
पहिला आफ्नो कपाल मिला। हेर हेर, लाज नभएको बाघको छालामा स्याल। भैरवनाथ बाबा, पहिला आफ्नो हुलिया सम्हाल, अनि यो विश्रानीसँग कुरा गर्न आइज। बेइज्जती भैरवनाथ।
भूमि, तिमीलाई एउटा कुरा भन्नु थियो।
भोला, के कुरा होला त्यस्तो, भन न। अनि तिमी यतिका दिनसम्म कहाँ गएको थियौ?
भूमि, तिमीलाई थाहा छ, दाइले भन्ने भएको कुरा एकदमै सत्य रहेछ नि। साँच्चै नै म नाग राजकुमार हुँ भनेर भन्नुभएको थियो, तर राजकुमार हो होइन भन्ने कुरा मलाई थाहा भएन। तर मेरो शक्ति साँच्चै नै रहेछ भूमि, मलाई आभास भयो। तर मलाई आफ्नो विगतको बारेमा केही थाहा छैन।
मेरो मातापिता को हुनुहुन्छ त्यो पनि थाहा छैन। अनि नागलोक पनि जान सकेको छैन। आखिर किन जान सकेको छैन त्यो कुरा पनि मलाई थाहा नै छैन भूमि।
हो र भोला, यो त एकदमै खुसीको कुरा हो नि। तिमीलाई विगतको कुराहरू याद आयो भने झनै राम्रो हुने थियो। जे होस् भोला, यो कुरा सुनेर मलाई एकदमै खुसी लागेको छ।
हो नि भूमि, खुसीको कुरा त एकदमै हो, मेरो लागि पनि, तिम्रो लागि पनि र मलाई चिन्ने मेरो आफन्तहरूको लागि पनि। तर भूमि, जबसम्म मैले आफ्नो अतीतको बारेमा सम्पूर्ण जानकारी पाउँदिनँ तबसम्म तिमीले यो कुरा कसैलाई पनि नभन है, तिम्रो बाबालाई पनि नभन। किनभने अहिले हाम्रो छेउछाउमा भएका को आफ्नो को पराई हुन् भन्ने कुरा अझै थाहा छैन। त्यसैले हामीले यो कुरा गोप्य राख्नुपर्छ भूमि।
भोला, तिमी पिर नल्याऊ, म यसको बारेमा कसैलाई पनि भन्दिनँ।
ठिक छ भूमि, मैले यही आश गरेर नै तिमीलाई मेरो बारेमा भनेको हुँ। म अहिले यहाँबाट जान्छु भूमि, पछि फेरि आएर कुरा गरौँला है। अनि तिम्रो बाबासँग केही कुरा पत्ता लाग्छ कि आफ्नो बाबालाई मेरो नाम नभनिकन केही पत्ता लाग्छ भने मलाई भन ल, पछि फेरि म जे जस्तो हुन्छ तिमीलाई खबर गर्छु।
राजकुमार यहाँ मेरो छोरीले भेट्न आएको छ, केही न केही त होला। छोरी,
बाबा, बाबा तपाईँ?
छोरी, तिम्रो साथी भोलाले के भन्यो त?
अहिले मैले भोलाको बारेमा बाबालाई केही पनि भन्नु हुँदैन। यदि भन्यो भने भोलालाई असर पर्न सक्छ। फेरि भोलाले नभन्नु भनेको छ। नाइ बाबा, भोलाले त मलाई केही पनि भनेको छैन नि।
राजकुमार यहाँ मेरो छोरीले भेट्न आएको छ, केही न केही त होला। ए हुँदा हुँदा मेरो छोरीले पनि मलाई झुट बोल्न थालेछ। त्यो भोलालाई केही न केही त भनेर गयो होला, पत्ता लगाउनु पर्नेछ। तर जसरी हुन्छ म पत्ता लगाएर छोड्छु। ए हो र छोरी, त्यसो भए तिम्रो साथी भोलालाई केही पनि नभनिकन गयो?
हो नि बाबा, उसले त केही पनि नभनेर गयो। भनेको भए म तपाईँलाई भनिहाल्थेँ नि बाबा।
ए हो र, ठिकै छ, ल हिँड्न घर जाउँ, म पनि छोरीले बनाएको खाना खाएर जानु पर्ला।
हुन्छ बाबा।
मोहिनी।
हँ, यो प्रतापले हात जोडेर के गर्दैछ? होइन, यसले पनि तन्त्र विद्या सिक्न लाग्यो कि क्या हो? यो घरका सबैजनालाई तन्त्र विद्या आउन थालिसक्यो। पक्कै पनि केही न केही गडबड छ। यसले कहिले पनि यसरी पूजापाठमा त सामेल भएको थिएन, होइन? आज चाहिँ यसलाई के भएछ?
ए प्रताप,
मामु, तपाईँ यहाँ कतिखेर आउनुभयो?
मलाई छोड, तँलाई चाहिँ के भएको हो नि? तँलाई पनि भूत प्रेतले छोयो कि क्या हो? घरकाहरू त पागल भए भए, तेरो पनि दिमागले काम गर्नै छोड्यो कि क्या हो? यस्तो अवस्थामा बसिरहेछस् त।
ह्या मामु, तपाईँ पनि कस्तो कुरा गरे भने आजभोलि मेरो मन एकदमै विचलित भइरहेको छ, त्यसैले भगवानलाई सम्झेर प्रार्थना गरिरहेको मामु। तपाईँ पनि के के भन्नुहुन्छ भन्नुहुन्छ।
ए, बच्चादेखि आजसम्म चाहिँ तँलाई हाम्रो कुनै पनि पूजामा सामेल हुन परेन, अनि आज चाहिँ अचानक के हो यस्तो? कि तैँले पनि यो घरका मान्छे जस्तो जादु टुना मुना तन्त्र मन्त्र विद्या सिकिस्? मलाई त अचम्म लागेर आउँछ बा।
ह्या मामु, तपाईँलाई एउटै कुरा कतिपटक भन्नु भने मलाई यो सब तन्त्र मन्त्र यो सब कुरामा विश्वास लाग्दैन के।
त्यही त, तँलाई त यहाँ कहाँ थाहा हुन्छ त यो घरमा के के भइरहेको छ भित्रभित्र, त्यो त मलाई मात्रै थाहा छ। के थाहा न त्यो षड्यन्त्रमा तँ पनि सामेल भएको छस् कि? यो घरका त जो देखे पनि शङ्का मात्रै लाग्छ मलाई त आजभोलि, जो हेऱ्यो षड्यन्त्र मात्रै गर्छन्।
ह्या मामु, यो घरमा चाहिँ होइन तपाईँको दिमागमा चाहिँ के चलिरहेको छ? होइन, तपाईँले आजभोलि निकै नै भोला र ठुलमम्मीको खेतो खनिराख्नुहुन्छ।
हजुरलाई त कहाँ थाहा हुन्छ र? हजुरको यो घरमा बास भए पो थाहा हुन्छ त। हजुर त कहाँ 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 दौडिरहनुहुन्छ, यो घरमा के के भइरहेछ, कसो कसो भइरहेछ भन्ने कुरा तँलाई थाहा छ? कहिले केही बुझ्न खोजेको छस्? कहिले हाम्रो घरको कुरा तैँले सुन्न खोज्छस् के के भइरहेछ भनेर? आज यसो बताउँ कि भनेर छेउमा आएको, त्यो पनि किचकिच किचकिच गर्छ।
ह्या मामु, कहिलेकाहीँ यसो मन शान्ति गरेर बस्छु भनेको जसले किचिज गर्न आइहाल्नुहुन्छ।
ऊ आफ्नो छोरा भनाउँदोको पारा यस्तो छ, आफ्नो घरमा यस्तो तनाव भइरहेछ, यसो छोरालाई सुनाएर सरसल्लाह गरेर केही उपाय निस्किन्छ कि भनेको कुरै नसुनिकन किचकिच भनेर हिँड्छ। आखिरी अस्ति देखेको सपना चाहिँ के होला? यो बाबा र मोनिकाले पनि केही गर्लान् जस्तो छैन। के गर्ने होला अब?
मोहिनी।
ठुलमामु,
बाबु, यति बिहानै कताको साइत हो? टाढै हिँड्यौ कि क्या हो?
धेरै टाढा होइन ठुलमम्मी, तल बजारसम्म जाउँ कि भनेर हिँडेको। अनि धेरै पछि आज ठुलमम्मीले पूजापाठ गरेको देखेँ, के हो कुरा ठुलमम्मी?
त्यस्तो केही होइन बाबु। प्रताप, तिम्रो भाइ भोला खोइ त?
आजभोलि त घरमै देख्दिनँ। कि उसलाई के पिर परेको छ? केही चिन्ता पर्यो कि? घरमै देख्दिनँ त उसलाई म।
हजुर, मलाई थाहा भएन नि ठुलो मम्मी। मलाई किन यस्तो लाग्दैछ ठुलो मम्मी? तपाईँ मलाई केही भन्न खोज्दै हुनुहुन्छ तर भन्न सकिराख्नु भएको छैन। आखिर कुरा के हो ठुलो मम्मी, भन्नुहोस् न।
त्यस्तो केही कुरा होइन बाबु, त्यही भोलाकै बारेमा सोचेर चिन्ता लागिरहन्छ। ल ल ठिक छ, तिमी कता जान लागेको जाऊ, म पनि पूजा सकेर खाना बनाउँछु।
हस् ठुलो मम्मी, अहिलेलाई म जान्छु।
बाबा, तपाईँले दिनुभएको त्यो वृक्षबुटी हामीले शकुन्तलालाई खान दियौँ अनि हामीले उसलाई मारपिट पनि गऱ्यौँ, तर त्यसपछि के भयो हामीलाई नै थाहा भएन। सपना सपना जस्तो पनि लाग्छ, विपना विपना जस्तो पनि लाग्छ। आखिर त्यो सत्य थियो कि झुट थियो? बाबा, आखिर कुरा के हो? के तपाईँले हामीलाई पागल बनाउन खोज्नु भएको? आखिर सत्य कुरा के हो यो चाहिँ तपाईँले भन्नु पर्यो। हाम्रो समस्या समाधान गर्न आउनु भएको हो कि झन् समस्या बल्झाउन आउनु भएको? कुरा के हो बाबाजी?
बस, मान्छेहरू मूर्ख हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। एउटा कुरा ध्यान दे, मैले जे गर्दैछु तिमीहरूकै लागि गर्दैछु। तिमीहरूलाई देखेको कुरा सपना होइन, विपना हो। तिमीहरूले जे देख्यौ सत्य देख्यौ। र अर्को कुरा, मलाई लाग्छ तिमीहरूले काम अगाडि बढाउन सक्दैनौ। तिमीहरूबाट यो काम होला जस्तो लाग्दैन मलाई।
ए, कुरा त्यसो पो? होइन बाबा, होइन। यदि त्यो कुरा साँचो हो भने हामी त्यो काम पुरा गर्नको लागि जे पनि गर्न सक्छौँ, चाहे त्यसको लागि कसैको ज्यान किन लिनु नपरोस्। बाबा, मैले तपाईँलाई रिसको आवेगमा आएर के के भने होला, त्यसको लागि मलाई माफ गर्नुहोस्। मलाई थाहा छ तपाईँले हाम्रो लागि के गर्नुभएको छ भनेर। अब जसरी भए पनि हाम्रो घरमा भएको नागहरूलाई पत्ता लगाएर त्यसको नागमणि हाम्रो हातमा कसरी पार्ने त्यो चाहिँ विचार पुऱ्याउनुहोस् बाबा।
ठिक छ,
अहिलेलाई म लागेँ, हस्, नमस्कार।
देखा देखा तिमीहरूको रूप देखा। समय आएपछि यसरी देखाउँछु कि तिमीहरूको रूप कसैले हेर्ने लायक पनि हुने छैन।
दिदी नमस्ते। दिदी
नमस्ते। मैले त भाइलाई चिनिनँ नि त।
कहाँ चिन्नुहुन्छ त दिदी? मेरो दिदीले तपाईँको जिन्दगी बर्बाद पारिसकेका रहेछन्। तपाईँको सौता छिन् नि मोहिनी, हो त्यसैको भाइ हो म, चिन्नुभयो नि अब त?
ए, तपाईँ मोहिनीको भाइ?
बिचरा तपाईँको हालत मेरो दिदीले बेहाल बनाइदिएकी रहेछिन्। गाउँमा मेरी आमाले भन्थिन्, साँच्चै रहेछ दिदी। बिचरा देवी जस्तो यति सिधा मान्छेलाई मेरो दिदीले यस्तो हालत बनाइदिएकी रहेछिन्। ती भिनाजुले मेरो दिदीसँग मिलेर गर्नु गरेछन् नि। मान्छे त तिनी पनि जोइटिङ्गै रहेछन् नि। कता छन् फेरि सुनेर मर्लान् र मलाई घर गरिदिन्छ होला।
त्यस्तो केही होइन भाइ, मान्छेले आफ्नो भाग्यमा जे लेखेर ल्याएको हुन्छ त्यो भोग्नुपर्छ। सायद मेरो भाग्यमा पनि त्यस्तै लेखेको थियो होला र मैले त्यही भोगेकी छु।
बिचरा यति महान सोच भएकी दिदीलाई मेरा ती दिदी भिनाजु मिलेर धेरै दुःख दिएका रहेछन् नि। यति दुःख आइपर्दा पनि कति महान कुरा गर्नुहुन्छ हजुरले, कति महान सोच हजुरको दिदी। तपाईँ त साह्रै महान हुनुहुन्छ दिदी। हो दिदी।
त्यस्तो केही होइन भाइ, मान्छे महान त उसको कर्मले हुन्छ। खै म महान हो कि होइन म आफैलाई थाहा छैन। यदि म महान भएको भए मेरो जीवनमा यति धेरै दुःख कष्ट हुँदैन थियो होला भाइ।
बिचरा यी दिदीले त साह्रै दुःख पाएकी रहेछन् नि। ती मेरो दिदीलाई त पाप लागोस्, पाप लागोस्, पाप लागेर किरा परेर गजौँमा परेर मरुन्।
आमा नमस्ते।
नमस्ते नानी, यति बिहानै कता जान लाग्यो कि?
बाहिर अलिकति काम थियो, त्यही भएर जानु लाग्यो कि।
ए हो र, यति बिहानै जाँदैछौ, भोक लाग्ला नि फेरि, केही खाएर गयो हुन्थ्यो।
होइन आमा, मलाई अलि हतार छ, म बाहिरै गएर खान्छु नि। हस्, म जान्छु ल।
ल नानी ल, राम्रोसँग जाऊ है।
हस्।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज